नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई बच्चा कस्को, आमाको कि बुवाको भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। यस कथाको शीर्षक रहेको छ भङगेरा र भङगेरी, जसलाई करुणाकर वैद्यज्यूले सङ्कलन गर्नुभएको हो। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एकादेशको कुरा हो, कुनै गाउँमा एक जोडी भङगेरा र भङगेरी बस्ने गर्थे। त्यस बखत भङगेरी गर्भवती भएकी रहेछिन्। यो कुरा भङ्गेराले थाहा पाएर भङ्गेरीलाई छोडेर अन्तै भागेछ। अनि त्यसपछि भङ्गेरीले पनि सुख दुःख गरी जीवन काट्न थाली। महिना दिन पुगेपछि भङ्गेरीले बच्चा पनि जन्माइन् र उसले त्यो बच्चालाई सुख दुःख गरी स्याहार सुसार गर्न थालिन्। केही दिनपछि बच्चा जन्मिसकेको थाहा पाएर भङ्गेरो बच्चा लिन आयो। अनि त्यस पापी निर्दयी भङ्गेराले बच्चा लान खोज्दा भङ्गेरीले भनिन्, त पापी अहिले किन आइस? तैँले मलाई कस्तो बखतमा छोडेर भागेको थिइस्, अहिले कति न मेरो बच्चा भनेर खोज्न आउँदो रहेछ। भनाभन हुँदै उनीहरूको बीच ठुलो झगडा पर्यो। भङ्गेरो मेरो बच्चा भन्दो रहेछ, भङ्गेरीले पनि मैले जन्माएर हुर्काएकीले मेरो बच्चा हो भन्दिरहेछ। अन्तमा यो कुराको फैसला गर्न उनीहरू राजाको दरबारमा पुगे। उनीहरूले राजाको सामु आफूहरू दुई बीच भएको झगडाको बारे सम्पूर्ण कुरा बताए। भङ्गेरीले भन्दै थिइन् कि महाराज, यो बच्चा यसको कसरी हुन सक्छ, जबकि मैले यो बच्चालाई जन्माए, हुर्काए, बढाएर यत्रो बनाए। त्यसपछि राजाले भन्न थाले, बच्चा त आखिरमा बाउकै हुन्छ नि। राजाको मुखबाट यस्तो कुरा सुनेर भङ्गेरीले भनिन्, महाराज, त्यसो भए यो कुरा शिलापत्रमा लेखी बक्सियोस्। राजाले पनि बच्चा आमाको होइन बाउकै हुन्छ भनेर शिलापत्रमा लेख्न लगाए। त्यसपछि त्यो पापी भङ्गेरोले पनि आफ्नो बच्चा च्यापेर त्यहाँबाट निस्कियो। बिचरी भङ्गेरी छाती पिटी पिटी रुन कराउन थाली, तर उसको वेदना सुनिदिने बुझिदिने त्यहाँ कोही थिएन। पछि उनले राजासँग जसरी भए पनि बदला लिन्छु भनेर कबुल गरिन्। भङ्गेरी रुँदै रुँदै जङ्गलमा गइन् र महादेवको घोर तपस्या गर्न थालिन्। भङ्गेरीको तपस्याबाट महादेव पनि खुसी हुनुभएछ। त्यसैले त महादेव प्रकट भई भङ्गेरीको सामु जानुभयो र सोध्न थाल्नुभयो, हे भङ्गेरी, आँखा खोल, माग, तिमी के वर चाहन्छौ? तब भङ्गेरीले हालैमा आफ्नो जीवनमा घटेका सारा घटनाहरू महादेवलाई सुनाइन्। महादेवले पनि तिमीले चिताएको सबै कुराहरू पुरा होउन् भनी तथास्तु भनेर त्यहाँबाट विलीन हुनुभयो। त्यस लगत्तै भङ्गेरी पनि रुँदै रुँदै त्यहीँ मरिछिन्। त्यस ताका त्यही राजाको दरबारभित्र एकजना सिकर्मीले काम गर्दो रहेछ। उनका कोही सन्तान थिएनन्। भाग्यवश भङ्गेरीले त्यही सिकर्मीको स्वास्नीको गर्भमा बास लिन पुगिछन्। 9 महिना पुरा भएपछि सिकर्मीको स्वास्नीले एउटा सुन्दर छोरी जन्माइन्। दिनहरू बित्दै गए। छोरी पनि हुर्कदै ठुली हुन थालिन्। एक दिन राजदरबारमा राजा, मन्त्री, भाइ भारदारहरूको बीच एउटा सभाको आयोजना भयो। त्यस सभामा कसले गाग्रोभित्र फर्सी फलाउन सक्छ भन्ने विषयमा बहस चलिरहेको थियो। त्यसै समयमा त्यहाँ उपस्थित सबैजनाले हामीहरूले त सक्दैनौँ महाराज भनेर भने। तर मन्त्रीले चाहिँ महाराज, यो काम त हाम्रै राजदरबारमा काम गर्ने सिकर्मीले गर्न सक्छ नि भनेर भने। मन्त्रीको कुरा सुनिसकेपछि राजाद्वारा सिकर्मीलाई तुरुन्त दरबारमा बोलाइयो। राजाले त्यही विषयमा सिकर्मीसँग कुरा गरे। सिकर्मी चाहिँ अन्कनाउँदै घर फर्कियो। सधैँ उज्यालो हँसिलो अनुहार लिएर घर फर्किने सिकर्मी आज भने अँध्यारो अनुहार लाएर घर फर्किएको थियो। उनकी छोरी अटालीमा बसेर आफ्नो बाबु आएको हेरिरहेकी थिइन्। बाबु आएको देखेर उनी डगुर्दै बुबाको नजिक पुगिन्। उनलाई राजदरबारमा घटेका र त्यहाँ भएको सबै कुराको विषयमा ज्ञात थियो, किनकि उनलाई महादेवबाट वरदान प्राप्त भएको थियो। तैपनि बाबुले दिक्क मानेको देखेर बुबा के भयो तपाईलाई भनेर सोध्न थालिन्। पहिले त सिकर्मीले केही भएको छैन भनेर टारे, तर पछि छोरीले ज्यादै कर गरेको हुनाले उनले सबै कुरा बताइदिए। सिकर्मीलाई आफ्नी छोरी 32 लक्षणले युक्त छिन् भनेर थाहा नै थिएन। त्यसपछि छोरीले पनि आ बुबा, यति सानो कुरामा पनि पिर नलिनुहोस् न, खाना खाएर सुत्नुहोस् भनेर सम्झाइन्। भोलिपल्ट सबेरै बिहान उनले आफ्नो बुबालाई चाँडै उम्रिने फर्सीको बिउ र माटोको गाग्रो लिन पठाइन्। त्यसपछि एउटा सानो ठाउँमा खनेर चाँडै उम्रिने फर्सीको बिउलाई पनि रोपिन्। भोलिपल्ट नै फर्सी उम्रियो। 4 दिनपछि त झन फर्सीको कैँडा पनि उम्रियो। सिकर्मीको छोरीले त्यस कैँडालाई बिस्तारै माटोको गाग्रोमा हालिन्, जहाँ उसले अगाडिबाट नै माटो हालेर राखेकी थिइन्। मल जल र स्याहार सुसारले गर्दा 7 दिनमै त्यो फर्सी उम्रिएर गाग्रोभरि भयो। त्यसपछि छोरीले त्यो गाग्री आफ्नो बुबालाई दिइन् र गाग्री नफुटालिकन त्यस गाग्रीबाट फर्सीलाई झिक्न लगाउनु है भनेर पनि कुरा सिकाइन्। सिकर्मी पनि खुसी हुँदै गाग्रो बोकेर दरबारतिर लाग्यो। दरबार पुगेपछि उसले आफ्नो छोरीले सिकाए झैँ सबै कुराहरू राजालाई बिन्ती गरे। राजा सिकर्मीको कुरा सुनेर छक्क परे अनि भन्न थाले, हैन, नफुटालिकन त कसरी यसलाई झिक्ने? तब सिकर्मीले भन्यो, महाराज, हामीले पनि फर्सी कसरी गाग्रोभित्र फलायौं त? यति भनेर सिकर्मी गमक्क पर्यो। राजा सिकर्मीको कामबाट खुसी भएर उनलाई थुप्रै इनाम दिई पठाए। केही दिनपछि फेरि राजदरबारमा सभाको आयोजना गरियो, जहाँ उल्टो घर कसले बनाउन सक्छ भन्ने कुराको चर्चा चलिरहेको थियो। गाग्रोभित्र फर्सी फलाउन सक्ने बुद्धिमान सिकर्मीले नै उल्टो घर बनाउन सक्छ भनेर त्यहाँ उपस्थित सबै व्यक्तिहरूले राजालाई भने। यो अनौठो काम पनि राजाले त्यही सिकर्मीलाई गर्न आदेश दिए। सदाझैँ छोरी भने अटालीमा बसी आफ्नो बाबु आउने बाटो हेरिरहेकी थिइन्। बाबुको फेरि अँध्यारो मुहार देखेर छोरीले आज चाहिँ किन हजुरको मुख उज्यालो छैन भनेर सोधिन्। छोरीले धेरै ढिप्पी गरेपछि बाबुले सभामा भएको सम्पूर्ण कुराहरू उनलाई सुनाए। त्यसपछि छोरीले भनिन्, जाबो यति कुरामा पनि चिन्ता लिनुपर्छ त, खुरुक्क खाना खाएर सुत्नुस्। भोलिपल्ट छोरीले आफ्नो बुबालाई एउटा जुक्ति सिकाउँदै भन्न थालिन्, बुबा, हजुर यो पाथी लिएर राजा कहाँ जानुहोस् र उल्टो घर बनाउनको लागि खर्च माग्नुहोस्। अनि जब राजाले सुल्टो पाथीले भरेर तपाईलाई रुपियाँ पैसा दिनुहुन्छ तब हैन, उल्टो घर बनाउनको लागि उल्टै पाथीले भरेर रुपैयाँ पैसा दिनुपर्छ भनेर भन्नु।
आफ्नो छोरीको यस्तो चतुर दिमाग देखेर सिकर्मी खुसी हुँदै दरबारतिर लाग्यो। दरबारमा पुगेपछि सिकर्मीले उल्टो घर बनाउनको लागि खर्च दिनुहोस् भनेर राजासँग भने। राजाले पनि सिकर्मीले भने जस्तै पाथीले भरेर रुपैयाँ पैसा दिन मात्र के लागेका थिए। सिकर्मीले उल्टो घर बनाउनको लागि त उल्टै माना पाथीले भरेको रुपैयाँ चाहिन्छ नि महाराज भनेर भन्यो। यस्तो कुरा सुनेर राजाले उल्टो पाथीले त कसरी पैसा भर्न सकिन्छ र मूर्ख, यस्तो ताइन तुइको कुरा पनि गर्ने भनेर सिकर्मीलाई गाली गरे। तब सिकर्मीले पनि उल्टो घर चाहिँ हामी मानिसहरूले कसरी बनाउन सक्छौँ र महाराज भनी जवाफ दियो। यस्तो जवाफ सुनेर राजा वाल्ल पर्यो र यो उल्टो घर बनाउने कुरा भइगयो, यहीँ छोडिदिउँ भनी आफ्नो खोपीतिर प्रस्थान गरे। उता यही कुरा सिकर्मीले घर पुगी आफ्नी छोरीलाई बतायो। त्यसको केही समयपछि राजाको दरबारमा फेरि सभालाई बोलाइयो, जहाँ सर्वगुण, सर्वतीक्ष्ण र सर्वरस कसले लिएर आउन सक्छ भन्ने कुरामा चर्चा चलिरहेको थियो। त्यस बखतमा पनि अन्य राजकर्मीहरूले पक्कै पनि यो कुरा सिकर्मीले नै ल्याउन सक्छ भनेछन्। राजाले पनि सिकर्मीलाई सभामा डाके र यी तिनै कुराहरू ल्याउनु भनी आदेश दिए। सदाझैँ सिकर्मी न्याउरो मुख लाएर घर फर्किए। छोरी अरू दिन जस्तै बुबालाई कुरेर अटालीमा बसिरहेकी थिइन्। छोरीको धेरै बेरसम्मको ढिपीले गर्दा सिकर्मीले आज सभामा उसलाई भनिएको सबै कुराहरू छोरीलाई सुनाए। छोरीले सदाझैँ पिर नगर्नु भनी बुबालाई सम्झाइन्। त्यसको भोलिपल्ट छोरीले बुबालाई 3 गज कपडा किन्न पठाइन्। बुबाले कपडा लिएर आएपछि उनले त्यस कपडालाई 3 टुक्रा पारिन् अनि एउटा कपडामा चामल, एउटा कपडामा खुर्सानी र एउटामा नुन पोको पार्न लगाइन्। अनि बुबालाई भनिन्, बुबा, राजाको सभामा गएपछि यो चामल चाहिँ सर्वगुण, त्यो खुर्सानी चाहिँ सर्वतीक्ष्ण अनि यो नुन चाहिँ सर्वरस हो भनेर भन्नु है। यसरी छोरीले बुबालाई सम्पूर्ण कुरा सिकाइन्। सिकर्मीले पनि राजसभामा पुगी ती सम्पूर्ण पोकाहरू राजाको सामु टक्राए। राजाले हतनपत ती सबै पोकाहरू खोलेर हेरे अनि यो के हो भनेर सोधे। जवाफमा सिकर्मीले पनि अघि छोरीले सिकाएको झैँ सबै कुराहरू राजाको अगाडि भनिदिए। चित्त बुझ्दो उत्तर पाएकोले राजाले सिकर्मीलाई 2000 दाम इनामको रूपमा दिए। पैसा लिएर सिकर्मी खुसी हुँदै घर फर्कियो र त्यही पैसा छोरीको हातमा दिँदै भन्न थाल्यो, छोरी, यो पैसाको असली हकदार त तिमी नै हौ। अब यो पैसा तिमी नै राख। उता छोरीले भने त्यही पैसाको एउटा घोडा किनिछ अनि त्यही घोडामा चढी घुम्न थालिछन्। राजाको दरबार सिकर्मीको घर छेउमा थियो अनि राजदरबारको तबेला पनि सिकर्मीको घर नजिकै थियो। त्यस तबेलामा केवल घोडीहरूलाई मात्र बाँधिँदो रहेछ। छोरीले आफ्नो घोडा लगेर सधैँ कसैले नदेख्ने गरी त्यही तबेलामा बाँधिदिने रहेछिन्। केही समयपछि त्यो घोडी गर्भवती भइन्। महिना पुगेपछि घोडीले बच्चा पनि जन्माइन्। त्यसपछि त्यो बच्चा आफ्नो घोडाको हो भनेर सिकर्मीकी छोरीले त्यो घोडाको बच्चालाई आफ्नो आँगनमा ल्याएर बाँधी। यो कुरा राजाका कर्मचारीहरूले पनि चाल पाए अनि उनीहरूले तत्कालै सिकर्मीको घरमा घोडा लिन आए। तर सिकर्मीकी छोरीले भने घोडा दिनै मानिनन् अन्तमा यो कुरा एक कान दुई कान हुँदै राजाको कानसम्म पनि पुग्यो। अनि राजा आएर मेरो घोडीले पाएको बच्चा त मेरै हुन्छ नि भन्दा सिकर्मीकी छोरीले महाराज, बच्चा आमाको हुन्छ कि बुवाको भनी बक्स्योस् त भनेर सोधिन्। त्यसपछि राजाले आमाले जन्माएको हुनाले बच्चा पनि आमाकै हुन्छ भनेर जवाफ दिए। राजाको यस्तो कुरा सुनेर सिकर्मीकी छोरीले भनी, महाराज, ऊ त्यो शिलापत्रमा नजर गरी बक्सियोस् त, अनि मात्र भनी बक्सियोस्। त्यसपछि राजाले शिलापत्र हेर्नको लागि मान्छेहरूलाई पठाए। शिलापत्रमा बच्चा आमाको नभई बुवाको पो हुन्छ भनेर लेखिएको रहेछ। त्यसैले गर्दा सिकर्मीकी छोरीले भनिन्, घोडा मेरो, घोडी हजुरको, त्यसैले बच्चा पनि मेरै हुन्छ। त्यसैले म हजुरलाई यो घोडाको बच्चा दिँदै दिँदिन। यो घटनाक्रम, यो दृश्य देख्दा राजालाई भङगेरा र भङ्गेरीको याद आयो।
अनि त्यसपछि ऊ निराश हुँदै घर फर्कियो। यसरी भङ्गेरीले राजासँग बदला लिएरै छाडिन्।
अब यो कथा पनि यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।